हेलो हेलो दर्शक श्रोताबिन नमस्कार। म पमबहादुर पुन, सिद्धगङ्गा 12। के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, के कस्तो अवस्थामा हुनुहुन्छ दर्शक श्रोताबिन? सन्चै आरामै त हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। देश परदेशमा रहने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा भाइ बहिनीहरू पनि सन्चै आरामै हुनुहुन्छ। म पनि सन्चै आरामै छु। र आज फेरि हजुरमाझ केही रमाइलो दृश्यका भिडियो, बाँसुरीका धुन र हामीले आज मोमो बनाएर खाँदैछौँ र हजुरलाई अझै राम्रो विशेष मैले बाँसुरीको धुन पनि सुनाउने छु र हजुरहरूलाई सुस्केरामा पनि थोरै गीतहरू गुनगुनाएर सुनाउने छु र हजुरहरूलाई एकदम जडीबुटीको औषधि पनि देखाउने र बताउने कुरा गर्नेछु। एकदम हेर्दै राख्नु होला भिडियो चाहिँ के कस्तो लाग्छ, सल्लाह सुझाव पनि दिँदै राख्नु होला। दर्शक श्रोता पनि हाम्रो घरको दृश्य, मेरा नातिहरू गट्टङटङ खेलिरहेको अवस्था छ। ती ए दर्शक श्रोताबिन, अब एकैछिन हजुरहरूलाई बाँसुरीको धुन सुनाउँछु, के कस्तो लाग्छ। गोठालो आएको सुनो लाओ, कुरो लागेको छ, टक्क लाएर डियाहरू तलतिर चर्दैछु। यस्तै छ जङ्गलको। मैले चाहिँ बाँसुरी यो चाहिँ आफै बनाएको है दर्शक श्रोताबिन। कुन स्केलको बाँसुरी हो, तपाईँहरूले स्केल जान्नुभएको छ नि भन्नुहोस्। मैले चाहिँ स्केल चाहिँ खासै जानेको छैन, तर बजाउने चाहिँ थोरै थोरै जुनी तालको भाषा पनि बजाउँछु है दर्शक श्रोताबिन है। अब सुनौँ बाँसुरीको धुन एकछिन।
मेरो नातिहरू यसरी खेलिरहेको अवस्था छ। ल हेर्नुहोस् है, गाडी रे। टाटा भन्दै।
Bye bye. Tata bye bye.
ल हेर्न सक्नुहुन्छ, यो चाहिँ अत्याधुनिक औषधि। ल हेर्न सक्नुहुन्छ, हजुरहरूको गाउँघरतिर हुन्छ कि हुन्न? हामीले चाहिँ लगाएका छौँ औषधिको रूपमा भए पनि। ल हेर्न सक्नुहुन्छ है, यो के हो भन्नुहोला। यो चाहिँ यसलाई भनिन्छ कालो बेसार। हजुर, यो चाहिँ कालो बेसार हो। यो कालो बेसार हो दर्शक श्रोतावृन्द। त्यो अत्यन्तै औषधिको रूप मान्न सकिन्छ यसलाई। यस्तो बाइकुलो बिग्रिएकाहरूले खाने औषधि हो। यस्तै छौ हजुर। हाम्रा मकैहरू यत्र भइरहेको अवस्था छ है। मकै यो बारीतिरको दृश्य यस्तै छ हजुर। हाम्रो नाति केटो छ। हामीले हजुरहरूलाई अझै अर्को पनि एकदम इम्पोर्टेन्ट, हाम्रो हजुरबाले पनि खाइराख्नुहुन्थ्यो, हामीले पनि खाइरहेको छौँ, तर त्यो थोरै लाग्छ है त्यो औषधि चाहिँ। हजुर हो, मैले देखाउन गइरहेको छु, मैले लिएर लगाएको छु र हजुरबाले पनि लगाउनुहुन्थ्यो, लिएर लगाउनु भएको थियो, मैले पनि लिएर लगाएको छु। र त्यो चाहिँ औषधि मैले देखाउँदै गइरहेको छु, देखाउँछु हजुरहरूलाई है। यति राख्नुलाई हाम्रा मकै चाहिँ यस्ता मकै यत्र भइरहेको अवस्था छ गटङटङ्गै। त हाइब्रिड मकै भन्नेको हो र यस्तो छ मकैको। हेर्न सक्नुहुन्छ, यो चाहिँ औषधि, यसलाई के भन्न सकिन्छ हजुर? यसको खानी भनेको यसको पात होइन, यसको खानी भनेको यसको गानो हेर्नुहोस्, खानी हो, अर्ग्यानिक औषधि हो यो चाहिँ। यो कसैले चाहिए पर सम्पर्क गर्नुहोला। ल हेर्न सक्नुहुन्छ, हामीले चाहिँ खाएर यो फेरि काटेर खाएर यता पनि काटेर यी यसरी काटेर यसका चपेर चपेर निकालेर खाइन्छ। अहिले त चाहिँ मैले निकाल्दिनँ। यो चाहिँ हो गाने गुर्जो हजुर हो, गाने गुर्जो भनिन्छ यसलाई। गानाको काम चाहिँ एकदम गर्छ यो, थोरै धेरै खानु हुँदैन, यो लाग्न पनि सक्छ हजुर। तर पुत्रेनाका बिमारीलाई हुनुहुन्छ भने यो पुत्रेनाका बिमारीलाई एकदम औषधि हजुर यो गाने गुर्जोलाई हेर्न सक्नुहुन्छ। यो चाहिँ अर्ग्यानिक गाने गुर्जो जडीबुटीको औषधि। हजुरको गाउँघरतिर हुन्छ कि हुन्न? हाम्रो गाउँघरतिर हुन्छ हजुर। यसरी पर्खालमा यसरी गानो बनेर बसेको छ हेर्नुहोस् चट्टानमा। त्यही भएर पेटामा पनि यस्तै गानो बनेर बसेको हुन्छ नि, दुख्छ नि हो, यसले खाएपछि टक्रकै ठिक हुन्छ हजुर। गाने गुर्जो भनिन्छ यसलाई चाहिँ, गाने गुर्जो हजुर। यो चाहिँ हामीले आज मोमो बनाएर खाने भनेर टक्क मसलो यी यसरी मासु मोलेर यसरी मोल्न हो, यसरी हो, त्यो टक्क लाएर यसरी मोलेर अनि यो डल्लामा पिठो यसमा डल्लो मरेर अनि कुप्लु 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 खाएको पनि देखाउने छौँ है हामीले अहिले।
बाहिर चटनी पिस्न लागेको।
टक्कै कुखुराको सुप खाने त्यो फेरि टक्क। ल यो चाहिँ हामीले अचार बनाउनलाई हाम्रो बुहारीले टक्क लाएर ए अहिले अचार अर्ग्यानिक गाउँघरे अचार बनाउँदैछौँ कि। हाम्रो नाति के हो भन त, के अरे? मामा हो? ए मामा अरे।
कसले बनाएको? कसले बनाएको?
पिठो यसरी बेल्ने, त्यहाँबाट त्यसमा मसलो हालेर च्याप्पा च्याप्पा पारेर स्टिमभित्र हाल्ने।
ताते मम्मी बुवालाई नि।
ल हाम्रा घरमा मोमो बनाउने गर्नुहुन्छ काल्छ चाहिँ।
तिमीले पनि त खाऊ लगाएर कि हामीलाई त खाऊ तात तात डर लागेर चुच्चुनु भएको थियो।
मोमो यसरी पानी यहाँ पो चक्कर पकाउनु त मैले त मसला भन्थेँ यार।
भात त कुन्नी जाने कि नै? किन तेल लगाएको? बोटी लिउ त, म बोटी लिउ, बोटी लिएर बोटी मैले बोटी
हामीले घर परिवारले आज मोमो बनाएर तले मोमो खाएर बस्ने भन्ने कुरो छ।
खाएर बुढी
अब चाहिँ दर्शक श्रोता पनि कुप्लुक्क कुप्लुक्क मोमो हेर्न सक्नुहुन्छ, चटनी टक्क लाएर चटनी, अनि चटनी हेर्न सक्नुहुन्छ यी टक्क, अनि मोमो अब टक्क लाएर मोमो चटनीमा लगाएर ट्याक्क खाइन्छ हौ दर्शक श्रोताबिन। मोमो राता राता दामी A1 हो त। धेरै धेरै धन्यवाद छ यो बनाउने स्टाफ भन्नु ला पर्नु पऱ्यो। दामी छ हौ हजुर, दामी चट्ट। अनि यो बोतल कुर्लुक्क पार्न पर्यो नि। साह्रै मिठो छ भाइ यो कोदाको अर्ग्यानिक।
बाला पनि मिलेछ।
देखा यता देखा मोमो आज दामी छ। आज हामीले भात खाने होइन, अझै मोमो खाएर बस्ने हो।
कटेर पकाउन म यहाँ तर।
त्यही छ दर्शक श्रोता पनि खाँदै राख्नुहोस्, हेर्दै राख्नुहोस् है।